टमाटर हाम्रो यस्तो 10वटा टनल हाउस छ होइन।
हजुर।
अनि यसमा हामीले निकै नै मेहनत गरेका छौँ। एउटा बोटबाट हामीले लगभग 10 केजीसम्म हामीले फलाउन सक्छौँ।
फलाउन सक्नुहुन्छ।
हजुर। अब आफ्नो मान्छेहरू अब सबै अब हामीले गरेको अब अर्ग्यानिक चिजहरू अब खान पाओस् होइन, बाहिरको अब इन्डियाको अब त्यो विषादीयुक्तहरू चिजहरू नखाउनु भनेर मैले त्यहाँ बजारमा पनि गर्न खोजेको हो। योभन्दा पहिला त म अब एउटा सानो म हुन त अब टेक्निकल फिल्डको मान्छे हो, म सब इन्जिनियर पढेको हो होइन।
हजुर।
कमाइ हाम्रो जे होस् अहिले हामीले 5 महिना भयो स्टार्ट, हामीले फागुनमा बेना रोपेको हो।
उहुँ।
त्यति बेलादेखि हामीले अहिले असार एक मन्थली हिसाब गर्दाखेरि हाम्रो 2 लाख रुपियाँ जति यो हाम्रो 6 महिनासम्म टिक्न सक्छ।
अहिले मन्थली भनेको त्यही 2 लाख जति हुन्छ हाम्रो।
हजुर, कति तिर्नुहुन्छ त यहाँ भाडा चाहिँ वर्षमा?
भाडा चाहिँ त्यही हो हाम्रो अहिले 1 लाख जति छ।
हजुर, वर्षमा है?
त्यो बत्ती यताउति गरेर सबै वर्षमा 1 लाख छ।
वर्षमा 1 लाख रुपियाँ। 1 लाख तपाईँको भाडाबाट जो 24 लाख मतलब 23 लाख उठाउन सक्नुहुन्छ।
24 सकिन्छ, तर उत्पादन राम्रो गऱ्यो भने चाहिँ होइन।
हजुर।
यसलाई सयपत्री फुल भन्छ।
उहुँ।
यो भनेको अब तिहारको बेलामा, अब भाइटिकाको बेलामा होइन, यसको अब मालाहरू बनाउने।
उहुँ।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
मेरो नाम उमेश धामी, मेरो घर बझाङ।
उहुँ। हजुर।
अब यता चाहिँ अब हामी सुरु गरेको लगभग त्यही 5 महिना जति भयो। हामी फागुनदेखि यता यो पेसामा लागेको हो।
अँ। उहुँ।
तपाईँको यो तपाईँ त पश्चिमको मान्छे, धेरै टाढाको मान्छे होइन।
हजुर।
अब तपाईँले वहीँ गर्न पनि सकिन्थ्यो नि, तपाईँलाई यहाँ गर्ने चाहिँ सोच कसरी आयो?
हो, मैले अब त्यहाँ पनि गरेको हो आफ्नो ठाउँमा। अब मैले सोचेँ कि अब एउटा आफ्नो ठाउँ बझाङमा गएर म अब यस्तै अब मेरो इन्ट्रेस्ट थियो पहिलादेखि होइन, व्यावसायिक बनाउँ, अब कि हामी अब केही आफ्नो पेसा गरेर अब आफ्नो जीवन चलाउन सकोस् भनेर मैले अब एउटा बझाङमा पनि मैले यो काठमाडौँ यहाँभन्दा 1 वर्ष अगाडि म काठमाडौँबाट उता बझाङ गएँ।
हजुर।
बझाङमा पनि मैले त्यहाँको अब आफ्नो गाउँतिर गरौँ, अब आफ्नो मान्छेहरू अब सबै अब हामीले गरेको अब अर्ग्यानिक चिजहरू अब खान पाओस् होइन, बाहिरको अब इन्डियाको अब त्यो विषादीयुक्तहरू चिजहरू नखाउनु भनेर मैले त्यहाँ बझाङमा पनि गर्न खोजेको हो।
हजुर।
गरेँ पनि, मैले ट्राई गरेँ, तर त्यहाँ मैले गर्न सकेको जस्तो त्यहाँ अब त्यहाँको वातावरण, त्यहाँको मार्केटदेखि लिएर त्यो कुराले गर्दा अलि त्यहाँ फस्टाउन सकिएन, त्यहाँ सक्सेसफुल हुन सकिएन।
सबभन्दा समस्या त्यहाँ चाहिँ बजारको समस्या देख्नुभयो यहाँले।
हो, त्यहाँ बजार प्लस अब त्यहाँको रेट पनि हाम्रो नमिल्ने हुँदाखेरि अब त्यता अब उता इन्डियाबाट आएर हुन्छ नि त, हाम्रो त तराईबाट इन्डियाबाट आएर हुन्छ।
उहुँ। हजुर।
त्यसले गर्दाखेरि हाम्रो अब त्यहाँ अब जस्तै अब हामीले अब लगानी बढी हुन्छ, हाम्रो अर्ग्यानिक चिजहरू हुन्छ, त्यो गर्दाखेरि हाम्रो उता इन्डियाबाट सस्तो रेटमा आउँछ क्या।
उहुँ। हजुर।
तपाईँको लगभग हामीले अब अहिले त अब टमाटरकै कुरा गरौँ, हामीसँग अहिले टमाटरै हो होइन, मेन फोकस भनेको हाम्रो टमाटरै छ।
हजुर।
अब टमाटर खेती अब हामीले हुन त हामीले कसै अब यो तालिम लिएको पनि होइन, आफ्नै तरिकाले एउटा देखासेखी गरेर देखेर अब हामी पनि गर्न सक्छौँ है त, यस्तै किसान यस्तै खेती गर्न सक्छौँ, किनकि व्यावसायिक हामी बन्न सक्छौँ भन्ने मेरो एउटा कन्सेप्ट हो। त्यो हुँदाखेरि अब उताको कुरा अब त्यस्तै उता छोडेर अब यता आइयो। यता आएपछि हामी अब फागुनदेखि सुरु गरियो यो व्यवसाय।
हामी अहिले कस्तो ठ्याक्कै मानौँ भने अब बझाङमा पनि गर्न सकिन्छ, गर्न नसकिने कुरो होइन, होइन, स्योर गर्न सकिन्छ।
हजुर, सकिन्छ। हो हो
तर त्यहाँ गर्दाखेरि जति उत्पादनलाई खर्च हुन्छ त्यति बजार भाउ नपाउने सम्भावना देख्नुभयो यहाँले, होइन?
हो हो
अनि बल्ल यहाँ आएर यहाँ त अब जति उत्पादन भए पनि जस पुग्दैन पनि है।
हो, पुग्दैन पनि। हो,
अब यस विषयमा हामी अब अलिकति छलफल गर्छौँ होइन, हामी यहाँ देखाउनेछौँ तपाईँले गरेका कामहरू होइन।
हजुर हजुर हजुर।
योभन्दा पहिले तपाईँले के गर्नुहुन्थ्यो?
योभन्दा पहिला त म अब एउटा सानो म हुन त अब टेक्निकल फिल्डको मान्छे हो, म सब इन्जिनियर पढेको हो होइन।
हजुर।
त्यति बेला म पार्ट टाइममा अब जब गर्थेँ, अब जागिर गर्थेँ। जागिर गर्दाखेरि अब धेरै अब 4-5 वर्ष मैले जब गरेँ सानोतिनो अब कन्स्ट्रक्सनहरूमा, अब कम्पनीहरूमा, अब खानेपानीमा, त्योमा अब मैले 4 वर्ष जति त्यहाँ जागिर गरेँ। जागिर गर्दाको र अनि मलाई जागिर गर्दा गर्दा मलाई दिक्क लाग्यो क्या। अब जागिरमा अब अर्काको टर्चर सहनुपर्ने, अब उनीहरूले अब जहाँ भन्दै जानुपर्ने होइन, अर्काको अर्डरमा चल्नुपर्ने क्या।
उहुँ। उहुँ। हजुर।
त्यो हुँदाखेरि अब एकदमै गाह्रो लाग्ने। अब मैले कतिपय कामहरू धेरै गरेँ होला, त्यो काम गर्दाखेरि अब मैले जति गरेको मेरो पारिश्रमिक लाग्थ्यो त्यहाँ, मेरो अब त्यहाँ मेहनत जति हो त्यो अनुसारको मैले अब त्यहाँ बेनिफिट पाउँथिनँ क्या।
उहुँ।
मैले अब त्यो अनुसारको मैले अब भनौँ न अब तलब पनि अब खासै राम्रो हुन्थेन, फेसिलिटीहरू पनि हुन्थेन।
हजुर। यो कति रोपनी छ जग्गा चाहिँ?
हाम्रो यो अहिले 5 रोपनीभन्दा अलिकति बढी छ, एकुरेटली भन्दाखेरि 5.12 त्यस्तै छ होइन।
हजुर। हजुर। कति कति हाल्नुभयो यसमा खर्च कति छ? कति दिनुहुन्छ महिना अब महिनामा?
खर्च भनेको हाम्रो यो हामीले सबै संरचना यो बनेकै लिएको हो।
उहुँ।
हामीले सुरुमै अब यो पहिला पनि अब हामीले अब अर्को दाइले गरिराख्नु भएको थियो यहाँ, उहाँबाट अब मैले अब त्यति बेला राम्रो अब यहाँको उत्पादन देखाएको थिएँ।
हजुर।
त्यसपछि अब म पनि यो ठाउँमा अब यस्तै उत्पादन गर्न सकोस् है त, मलाई डाहा लागेको थियो क्या त्यो टमाटर फलेको देखेर होइन,
तपाईँलाई इन्जिनियरिङ फिल्डबाट तपाईँलाई यसमा कन्सेप्ट गयो कि म यो फिल्डमा रमाउन सक्छु, यो म
रमाउन सक्छु। र मेरो एउटा अर्को भनेको मेरो अब फ्यामिली चाहिँ एउटा कृषि हो,
ओहो ए
हजुर।
एग्रिकल्चर फ्याकल्टीको हुँदाखेरि मैले उसको लागि होइन, अब उनीहरूलाई अब यहाँ प्र्याक्टिकल्ली पनि हुन्छ भोलि। अब
तपाईँले उहाँको लागि नै यो क्षेत्रलाई रोज्नुभयो या तपाईँको पनि कन्सेप्ट यही क्षेत्रमा थियो?
होइन, मेरो समग्र मेरो त कन्सेप्ट मेरो हो, मैले त व्यवसायिक हिसाबले बन्ने हो होइन। म एउटा सब इन्जिनियरको फ्याकल्टी मेरो भए पनि किनकि हामी व्यावसायिक बनाउँ भन्ने हो। अब जागिर गऱ्यो भने त म एउटा काममा मात्र सीमित हुन्छु, म एउटा अब त्यो घर बनाउने ठाउँमा होला, कहिले बाटो बनाउने त्यो फ्याकल्टीमा मात्र सीमित हुन्छु होइन। यो मलाई चाहिँ अब व्यावसायिक बन्दाखेरि हामी अब दाजु म भएँ अनि भाइ छ, फ्यामिली छ, सबै कुराहरू छ होइन। यहाँ बस्नलाई अब काठमाडौँमा अब बस्नलाई अब यस्तो हुन्छ, कोठा भाडा तिरेर बस्न म अब कोठै पाउँदैन, कोठा पाइहाल्यो भने पनि तपाईँको 5-6 हजार रुपियाँ मन्थली तिर्नुपर्छ। त्यो पैसा 5-6 हजारको पैसाले हामीले यो पुरै जग्गाको 5 रोपनी जग्गाको हामीले 6,500 पर्छ हाम्रो पर मन्थ होइन। बाहिरी अब कोठा भाडा तिरेर बस्नु र योमा अब 6,500 तिरेर बस्नु भनेको यो हाम्रो सबै 5 रोपनी जग्गा भयो होइन। अब हामीले काठमाडौँमा अब समस्याहरू जस्तै हुन्छ, कोठा भाडामा बस्ने, अब महिना महिनामा अब भाडा तिर्न पर्ने, पानी छैन, केही छैन होइन, एउटा फ्यामिलीलाई त बस्न गाह्रो हुन्छ नि त। त्यो हुँदाखेरि मैले अब यो हामीलाई अब एडजस्ट अब फ्यामिली अब सबै एउटा सेटल हुनुको लागि पनि एउटा यो बाटो मैले रोजेको हो।
हो।
प्लस व्यावसायिक हिसाबले म भोलि अहिले त यो कृषिमा मात्र तरकारीमा मात्र छु, भोलि यसपछि अब कन्सेप्टहरू बढ्दै जान्छ, नयाँ नयाँ अब यसमा अब कुखुरा पाल्ने, गाई पाल्ने, भैँसी पाल्ने होइन। बिस्तारै अब यो त सुरुवात मात्र हो, बिस्तारै त्यस पछाडि अरू काम पनि यसमा अब थप्न मिल्ने मैले कन्सेप्ट देखाएको छु।
अहिले यसमा तपाईँ चाहिँ कतिजना आबद्ध हुनुहुन्छ? मतलब तपाईँको फ्यामिली मात्रै छ कि या अनि बाहिरको मान्छे पनि काम लगाइराख्नु भएको छ, कस्तो छ?
हामी अहिले अब हामी तिनजना छौँ होइन, तिनजना अहिले हामी अब रेगुलरली अब त्यस्तो बाहिरको मान्छे कहिले अब अप्ठ्यारो काम खेताला भन्छौँ, कहिलेकाहीँ त्यस्तो अब ठुलो काम अब हामी यो सधैँ आफै अब गरेर पनि सम्भव हुँदैन, एरिया ठुलो छ। अब कहिलेकाहीँ यो खन्ने उसमा भयो, जोत्ने उसमा भयो, टिप्ने, पात काट्ने त्यस्तो ठुलो काममा चाहिँ त्यस्तोको बेला चाहिँ हामी बाहिरको मान्छे बोलाउँछौँ, खेतालाहरू बोलाउँछौँ, 2-3 जना बोलाएर खेताला लाउँछौँ अनि आफूसँगै गर्छौँ। र सानोतिनो काम सिँचाइ गर्ने भयो, अनि बोट बिरुवा रोप्ने, अब अब त्यो पातसात काट्ने काममा चाहिँ हामी आफै अब तिनजना हामी परिवारले भ्याइरहेको छौँ अहिलेसम्म।
हजुर। वर्षको कति तिर्नुहुन्छ वर्षको यो जग्गाको पैसा चाहिँ भाडा?
हाम्रो भाडा वर्षेनी 1 लाख रुपियाँ पर्छ, 5 रोपनी 1 लाख पर्छ।
1 लाख रुपियाँ। अनि कमाइ चाहिँ कस्तो भइरहेछ अहिले, कति भइरहेछ मन्थली चाहिँ?
कमाइ हाम्रो जे होस् अहिले हामीले 5 महिना भयो स्टार्ट, हामीले फागुनमा बेर्ना रोपेको हो होइन।
हजुर।
फागुनमा बेर्ना रोपेला हामीले अनि चैत वैशाख जेठ लास्टदेखि हामीले यो टमाटर टिप्न सुरु गरेको हो। त्यति बेलादेखि हामीले अहिले असार एक मन्थली हिसाब गर्दाखेरि हाम्रो 2 लाख रुपियाँ जति, 2 लाखको हामीले बेच्यौँ असारमा।
हजुर।
अब यो साउनको चाहिँ अब भइरहेछ, पठाइरहेछौँ, त्यसपछि अब थाहा हुन्छ। पर मन्थ गर्दाखेरि हाम्रो 2 लाख जतिको हाम्रो कारोबार भइरहेछ।
ओके।
यो
भनेपछि यहाँ बजार तपाईँले व्यवस्थापन गर्न सक्नु भएको छ कि छैन? कतिको माग छ बजारमा, कति पुर्याइसक्नु भएको छ यसपछि अलिकति एकदम है।
एकदमै डिमान्ड छ, यहाँ मान्छेहरू आइरहेको हुन्छन्, कस्टमरहरू यहीँ आइरहेको हुन्छन्, उनीहरूलाई हामीले दिन सकेका छैनौँ होइन।
भनेपछि तपाईँहरूले ल है तरकारी आयो भन्दै हिँड्नु पर्दैन।
पर्दैन, हामीले कहीँ जानै पर्दैन, मान्छेहरू यहीँ आउँछन्, यहीँ आएर अब हामीले उनीहरूलाई दिन सकेका छैनौँ। अब एउटा हाम्रो खास भनेको त एउटा ठेकदार भन्छौँ हामीले, ठेकदारले लिन्छ यहाँबाट। हामीले अब यहाँबाट सबै अब यो 1-2 क्रेट 2-4 किलो हामीले बेचेर हामीले अब यस्तो व्यवसायले अब हिसाबमा हाम्रो त्यो सकिन पनि सकिँदैन होइन।
हजुर। जस्तै अब इन्डियाबाट आउँछ नि तरकारी, विषादी तरकारी आजकल त बन्द भएको छ। यदि त्यो आएन भने बन्द भइरहेछ होइन, अझै बन्द भयो भने तपाईँहरू पुऱ्याउन सक्नुहुन्छ त्यसो भए हाम्रो नेपाललाई चाहिँ यो काठमाडौँको लागि यो तरकारी?
जे होस् अब हामीले त हामी जस्तो किसान अब धेरै छ, किनकि अब यस्तोमा अब सबै अब मैले पुर्याउन सक्छु भन्ने पनि छैन होइन।
हजुर।
जे होस् अब नेपालीहरू हामी जस्तो यङ केटाहरू अब युवाहरू होइन, गरौँ न कि अब हामी छ त कृषि प्रधान देश नेपाल
हो
हजुर।
होइन, कृषि प्रधान देश नेपाल भन्छ हाम्रो त नेपालमा यहाँ जे पनि फल्छ नि, फल्छ।
हजुर।
हो,
त्यो हुँदाखेरि अब यहाँ हाम्रो मान्छेको हाम्रो समाज के छ, हाम्रो मान्छेको अलिकति कन्सेप्ट के छ भनेपछि अब हामी जस्तै किसान काम गरिरहेको छौँ नि, मान्छेले त भन्छ नि पढे लेखेर जागिर खाने होइन, ऊ गर्ने। अब हामी अब विदेशको विषादी हालेपछि हामीले खानु मेन त स्वास्थ्य हो नि त हाम्रो होइन।
स्वास्थ्य सबै हो।
स्वास्थ्य नै राम्रो भयो भने के गर्न सक्छौँ हामी? उता बाहिरको चिजहरू आइरहेछ हाम्रो, अब यता अब हामीलाई अब मलाई धेरै मान्छेले भनेका छन् है, अब यो अब एउटा इन्जिनियर पढेको मान्छे अब यो किसानको काम गरेर हुन्छ भन्ने मान्छे धेरै छन् नि त यहाँ।
जे भए पनि आफ्नो फिल्डमा तपाईँ खुसी हुनुहुन्छ जे होस् होइन।
हो हो।
अब हुन्छ, हामी कुरा गर्दै गर्छौँ होइन, तपाईँहरूले अब यहाँ लागेको हामी त्यो पनि हेर्छौँ।
डन।
यो भनेको अब टमाटरको बेर्ना यो है, यो टमाटरहरू हो।
हजुर।
हामीले यो सुरुमा अब तपाईँको यो पुरै अब यसमा गोबर मल अनि माटोलाई अब मसिनो पारेर यसलाई मिलाएर अब यस्तो ब्याट तयार गर्छौँ होइन। ब्याट भनेको यो एरिया छ नि, यसलाई हामीले ब्याट भन्छौँ।
यता यता।
अनि त्यसपछि अब यो बेडमा हामीले लाइन हाल्छौँ।
हजुर।
लाइन हालेर टकटक यसरी अब एउटा एउटा दाना खसालेर हामी यो बेडमा राख्छौँ। अनि त्यसपछि सर्लक्क माटोले छोपिदिन्छौँ माथिबाट होइन।
हजुर।
त्यसपछि अब यो लगभग हामीले यो बेडमा राखेको 3 हप्तापछि यो रोप्नलाई रेडी तयारी हुन्छ। यो टमाटरको बेर्ना हो।
अनि छोपेर कहिले निकाल्नुहुन्छ त्यो?
यो हामी अब जस्तै आज बेर्ना राख्यौँ, परालले छोप्छौँ यसको माथि। परालले छोपेर लगभग 2-3 दिन पछाडि यसलाई निकालिदिने। यसको सानसानो अब ढुसीहरू जस्तो आउँछ, टुसाहरू आउँछ होइन। टुसा आइसकेपछि अनि यो सर्लक्क यो पराल छ यहाँ, यसले छोपेको थियौँ पहिला होइन। त्यो निकालेपछि अनि यसमा पानी हाल्ने। अब बिहान बेलुका अब यो यसो हेरेर कतिको चिसो छ कि छैन।
अनि हामीले त्यहाँ देख्यौँ त्यो सिस्टम र यो एउटै हो कि कस्तो हो?
यो फरक छ,
यो फरक हो।
यो फरक है
यसको बारेमा नि भनिदिनु नि थोरै।
यसलाई चाहिँ ट्रे भन्छ होइन,
हजुर।
ट्रेमा।
ट्रे भन्छ। यो भनेको अब यो तपाईँको यसमा यो हामीले कोकोपिट भन्ने युज गरेका छौँ। यो नरिवलको त्यो बाहिर दानाको बाहिरको हुन्छ।
ए यसमा नरिवलको छ।
हो, यसमा चाहिँ अब तपाईँको यो
भनिदिनु।
यसमा यो तपाईँको यो नारिवलको भित्रको हो यो होइन।
हजुर।
अनि यसमा निकाल्दा यसमा वेस्टेज हुँदैन क्या, अब बिउहरू खेर जाँदैन, निकाल्न पनि सजिलो हुन्छ।
निकाल्न सजिलो हुन्छ है? हजुर।
जस्तो तपाईँले यो यसमा उमार्नुभयो र यसमा यो दुइटामा के भिन्नता छ बरु?
यो दुईटामा भिन्नता भनेको यसमा रोप्दाखेरि, यसमा राख्दाखेरि हाम्रो एउटा बेर्नाको बचत हुन्छ होइन, अनि चाँडो हुन्छ यसमा,
हजुर।
सानो उम्रिन्छ यसमा।
चाँडो उम्रिन्छ र हामीलाई रोप्दाखेरि निकाल्दाखेरि अब सजिलो हुन्छ।
चाँडो पनि हुन्छ।
यसरी निकाल्छौँ हामी है, यो निकालेर टकटक अब रोप्नलाई सजिलो हुन्छ।
ए हजुर।
त्यसबाट निकाल्दा हामी अब यहाँ खाल्डो पार्छौँ। यसको डिस्टेन्स भनेको हामी 2 फिट 60-60 सेन्टीको यो डिस्टेन्स छ नि, यो बोटदेखि यो बोटको, यो चाहिँ 60-60 सेन्टीमा रोपेका छौँ हामीले होइन।
यदि यो डिस्टेन्स राखिएन भने त्यत्तिकै अब जस्तो कुनै पनि डिस्टेन्स नराखेर त्यत्तिकै रोप्यो भने के हुन्छ पछि?
यो यस्तो बाक्लो नजिकै भएपछि अब यिनीहरूलाई अब चाहिने जति जुन हावा पानी छ त्यो कुराहरू अब पुग्दैन होइन, अनि बढी झ्याङहरू बढी हुन्छ क्या नजिक भएपछि, अनि फल पनि कम लाग्छ। अब यो टमाटर है, हामीले फलाएको मेहनतको फल टमाटर होइन।
हजुर।
एउटा हामी यस्तो युवा मान्छेलाई अब टमाटर भनेपछि यसको महत्त्व धेरै छ अहिले नेसनरी यो एकदमै जुनसुकै मान्छेलाई पनि टमाटर बिना अहिले तरकारी, अचार होइन, मासु जेमा पनि दैनिक उपभोग हुने चिज भनेको टमाटर होइन।
यस दैनिक उपभोग्य सामानमा होइन।
त्यो हुँदाखेरि अब यो टमाटरको जस्तै यो हेर्नुहोस्, यो अहिले त यसमा त 2, 4, 5वटा छ होइन, तर हाम्रो यो यहाँदेखि तलदेखि माथिसम्म यो टपसम्म माथिसम्मै फल्छ। यो लगभग 6 महिनासम्म हामी टिप्न सक्छौँ यसलाई।
यो माथि टपमै पुगेर फेरि तल आउँछ कि सिधा फर्केर यसले।
ए कति महिनासम्म रहन्छ यो बोट चाहिँ?
यो हाम्रो 6 महिनासम्म टिप्न सक्छौँ। हाम्रो यो जेठदेखि सुरु गरेको हो, लगभग हामी कार्तिकसम्म यसलाई टिप्न सक्छौँ।
ए हजुर।
अनि यसको प्रजाति पनि हुन्छ होइन यो?
हो,
जस्तो अब कस्तो कस्तो प्रजाति हुन्छ यो?
ए हामीले
यो प्रजाति भनेको यसको जातहरू हुन्छ। यो हामीले सिर्जना जात भन्ने गोलभेडा रोपेको हो होइन, बेर्ना। जस यसको राम्रो छ, उत्पादन राम्रो छ। यो यसलाई चाहिँ अब अग्लो जातको टमाटर भन्छ, होचो जातका पनि हुन्छन्। तर यो चाहिँ
यसको यो दुइटै काबाहरू सँगै लगेर जानुपर्छ है माथि, दुइटा मात्र
ए ए
ए ए
यो बोटहरू छ, यसको यो आउँछ कि यिनीहरू धेरै भएपछि झ्याङ बढी हुन्छ, फल्दैन, कम फल्छ।
त्यसलाई काटिराख्नुपर्छ है?
यसलाई काटिराख्नुपर्छ।
काटिराख्नुपर्छ माथिसम्म, यो यहाँसम्मै काट्नुपर्छ यसलाई।
ए माथिसम्म त्यो काटेपछि
ए ए
फेरि काट्दै अझ घुमाउँदै र
यो सबै काटेको हामीले, यो काटेको हो, यो पनि काटेको हो होइन। यसलाई कटिङ गरेर मिलाउँदै लानुपर्छ क्या माथि। यसलाई चाहिँ यस्तो छ। यो काउली होइन, टमाटर ठुलो भइसकेपछि हामीले यो लगभग 1 महिना 2 महिना पछाडि रोपेको हो र यो टमाटर माथि जाँदै गर्छ र यो काउली चाहिँ यता हुर्किँदै जान्छ। यसलाई स्पेस पनि यति भएपछि पुगिसकेको हुन्छ। अब यसमा हामीले मल भनेको अब डिएपी, पोटास, गोबर मल सबै मिलाएर हालेका छौँ। यो देखिरहेछ पिँडालु
यो आफै रोप्दा हुँदैन?
हुन्छ, तर यो चाहिँ यहाँ एउटा बोट आएर रहेछ। त्यसपछि हामीले यसलाई किन फाल्ने भन्दा पिँडालुको पात भन्छ नि, यस्तो दामी पात छ होइन, कस्तो यो पात कस्तो माया लाग्छ, यहाँ एउटा एउटा सब चिजको माया लाग्छ।
अब सिमी पनि यतै छ होइन?
हो, हामीसँग यो छ कनेबोडी भन्छ यसलाई।
सिमीको कुरा
अहिले बजारमा यसको यो राम्रो डिमान्ड भइरहेछ यसको। अब यो सँगसँगै हामीले यो सबै चिजहरू लगाएको छौँ, जस्तो यहाँ देखिरहेको छ यो कनेबोडी भन्छ यसलाई। यो छ त्यो किन राखेको होला भनेर मान्छेले भनिरह होला। योमा चाहिँ सबै यो किरा चाहिँ यसमा टाँसिन्छ। जुन यसमा बोटमा आकर्षण गर्न आउँछ त्यो किराहरू चाहिँ यसमा पहेँलोमा यो किराहरू धेरै आकर्षण हुन्छ र यसमा आकर्षण हुँदा यो टाँसिन्छ, किराहरू टाँसेको हुन्छ, किरा टाँसेर यही मर्दा हुन्छ यिनीहरू।
मेरो नाम चाहिँ महेश धामी। अब अहिले चाहिँ प्राय साथीहरूले दारी माइला भन्ने, एउटा दारी पालेर चाहिँ दारी माइला भन्ने या बारी माइला भइसक्यो चाहिँ त्यही छ।
दारी पनि सेम दारी माइला भन्ने जस्तै छ होइन?
यो दारी चाहिँ लाग्छ अहिले, यो झाडीमै काम लागेको छ कि त्यही लागिरहेछ।
कति भयो दाइ यो तपाईँहरू यसमा काम गर्न लाग्नु भएको चाहिँ?
हामी भयो त्यही 5-6 महिना जति भयो।
5-6 महिना भयो है। कस्तो भइरहेछ त, उपलब्धि के छ?
ठिकै छ, अहिले खुसी छु भनौँ न, एउटा यस्तो स्वच्छ हावा पनि पाइरहेको छु। अनि अब आफ्नै बारीमा आफूले रोपेको बोटो अब हुन्छ नि, फलेकै खाइरहेको छु, त्यही हो।
हजुर, जस्तै अब तपाईँ घर त टाढा होइन, सुदूरपश्चिमतिर, सुदूरपश्चिम पनि गाउँतिर होइन, त्यहाँदेखि काठमाडौँ आएर यस्तो कार्य गर्न लाग्नु भएको छ, कसरी कहाँबाट हौसला मिल्यो तपाईँलाई जस्तै यो काम गर्नको लागि चाहिँ?
यो काम अब पहिला पनि हाम्रो पुर्ख्यौली हिसाबले अब सुदूरपश्चिम अब हाम्रो पहाडतिर धेरै गर्छन् नि, दुःख गर्छन्, कृषि लाइनमै गर्छन्।
हजुर
अब बाजे पनि त्यही लाइन गर्थे, तरकारी खेती गर्थे।
हजुर
अब त्यही हिसाबले पनि हामी पनि अब दाईको सल्लाह हाम्रो दाईले चाहिँ दिनुभयो यस्तो गरौँ भनेर होइन, अनि सपोर्टिङ गर्नुभएको छ अब फ्यामिली बुवा सबैले।
हजुर हजुर, जस घर परिवारबाट पनि सपोर्ट छ यसको लागि चाहिँ।
सपोर्ट छ। अस्ति
तपाईँ चाहिँ अध्ययन चाहिँ कहाँ पुगाउनु भयो है?
मैले अध्ययन चाहिँ ब्याचलर हो, मैले यतै काठमाडौँ पढेको, अब स्कुल पनि यतै पढाएको थिएँ।
ब्याचलर। हजुर
होटल लाइन हो मेरो खास पढाइ चाहिँ।
हजुर
अहिले चाहिँ अब होटल पनि धेरै अनुभव चाहिँ कुकको अनुभव यताउति सबै सिक्यो भनौँ न।
हजुर। अब कुकको अनुभव भएको मान्छेले ठ्याक्क लाएर यहाँ कृषि गर्न थाल्दा चाहिँ कसो भएको छ त? अब हुन्छ नि, हुन त हजुरले होटेलमा जानु पऱ्यो नि त, होटेल लाइन सिकेर, तर कृषिमा आउनु भएको छ, किन आउनुभयो त खास?
अब प्लानिङ छ अहिले चाहिँ, अब आउनु के कारण भन्दाखेरि अहिले यो टाइम चाहिँ यही व्यवसाय गरौँ, अब आउँदो वर्ष भनौँ न, अब यो व्यवसायलाई उ गरेपछि राम्रो भएपछि चाहिँ होटल पनि उ गरौँ भन्ने प्लानिङ भइरहेछ।
हजुर हजुर, कति छ महिनाको अहिले आम्दानी?
त्यही छ अब मेन चाहिँ। महिनाको त्यही छ अहिले हाम्रो यताउति गरेर सबै एउटा औषधि यताउति किन्नुपर्ने पनि हुन्छ यता होइन, लगानी पनि लाग्छ, बिउहरू किन्नुपर्छ।
हजुर
अहिले मन्थली भनेको त्यही 2 लाख जति हुन्छ हाम्रो सबै गरेर भइरहेछ।
हजुर, जस 2 लाख आम्दानी भइरहेछ, सन्तुष्टि हुनुहुन्छ त्यसमा?
सन्तुष्ट छु पक्कै नै।
कति तिर्नुहुन्छ त यहाँ भाडा चाहिँ वर्षमा?
भाडा चाहिँ त्यही हो हाम्रो अहिले 1 लाख जति छ, त्यो बत्ती यताउति गरेर सबै वर्षमा 1 लाख छ।
हजुर, वर्षमा है, वर्षमा 1 लाख रुपियाँ। अनि आम्दानी चाहिँ वर्षमा कति होला जस्तो लाग्छ? जस्तै महिनाको 2 लाख भनेपछि ठ्याक्कै 12 दुना 24।
24 हान्छ। अब त्यो बोटो अब जोगाउनु पऱ्यो हामीले मेन चाहिँ होइन, अब उत्पादनलाई राम्रो बढाउनु पऱ्यो, त्यो हिसाबले चाहिँ 24 नै हुन्छ नि, भन्न सकिँदैन होइन।
हजुर, 24 हुन्छ। 1 लाख तपाईँको भाडाबाट जो 24 लाख मतलब 23 लाख उठाउन सक्नुहुन्छ हजुर।
24 सकिन्छ, तर उत्पादन राम्रो गऱ्यो भने चाहिँ होइन, अब मेहनत गऱ्यो भने हो।
त्यसमा अब प्रकृति
अनि रेटको कुरा पनि हुन्छ, अब रेट पनि पाउनु पर्ने हुन्छ, बजार भाउ चाहिँ राम्रो भयो भने।
अहिले कस्तो छ बजार भाउ?
अहिले राम्रै छ। अस्ति हामीले अब त्यही क्यारेटकै पनि, अब क्यारेट भनेको अब त्यही 23 केजीको हुन्छ, 25 केजी भनौँ न, त्यसमा चाहिँ हामीले अस्ति 2000मै बेचेका थियौँ, 2000 2100 त्यसरी गएको थियो।
हजुर,
अहिले पहिला घट्यो भने चाहिँ कम्तीमा त्यही 600 700 त्यहाँसम्म घट्छ।
पहिला चाहिँ कतिमा बेच्नुहुन्थ्यो जस्तै स्टार्टमा सुरुवात? ओ, आजकल त्यसो भए राम्रो गाह्रो छ 2000 भनेपछि।
अघिल्लो राम्रो छ अहिले।
ओके, जस्तै अब यो एउटा विदेश जाने बाहिर जानेहरूको लागि चाहिँ स्वरोजगारको एउटा माध्यम पनि हो होइन, के भन्न चाहनुहुन्छ चाहिँ उहाँहरूलाई चाहिँ?
त्यही म त भन्छु विदेश जाने भन्दा बरु 2-4 जना पार्टनरसिपमै भएर पनि बरु होइन 1-1 लाख उठाएर पनि 4 जनाले उठायो भने 4 लाख हुन्छ, 4 लाखले पनि यो व्यवसाय गर्न सकिन्छ। कृषि सानो लगानीमा पनि गर्न सकिन्छ, बरु 2 लाखकै अब कुखुरा फर्म पनि अब त्यो गर्न सकिन्छ।
हजुर
हामी दाजुभाइ होइन, माइलो, म चाहिँ जेठो। अब मैले एउटा के सोचेँ, जागिर गर्दाखेरि त हामी अब सीमित हुन्छौँ, जुन काम हो त्यसमा मात्र सीमित हुन्छौँ।
हजुर।
र व्यवसाय गर्दाखेरि हामीले अहिले मैले, भाइले, मेरो फ्यामिलीले हामी 3जना रोजगार भएको छौँ, स्वरोजगार भएको छौँ होइन, कसैको अर्डरमा चल्नु परेको छैन। र आफ्नै मेहनत गरेर आफ्नै बारीमा रमाएर यो टमाटरसँग होइन, एकदमै हाम्रो यो भनेको हाम्रो टमाटरसँग हामी मजाले खेलेका छौँ, हाँसेका छौँ, यहीसँग सबै कुरा हामीले यहीसँग गरिरहेको छौँ। अहिले हाम्रो साथीभाइसँग भन्दा पनि अहिले हाम्रो साथी भनेको यही टमाटर भएको छ, कृषि।
त्यही माटो हिलोमै रमाइरहेको छु अहिले जे होस् होइन, खुसी छु।
हो, रमाइलो भइरहेछ।
अब दाइको नाम चाहिँ दारी माइला है, माइला दाइको नाम चाहिँ। अब यो हजुर के भन्नुहुन्छ घरमा बोलाउँदाखेरि चाहिँ उहाँको नाम चाहिँ?
म त भाइ भन्छु, महेश भाइ भन्छु, उसको खास नाम महेश हो।
हजुर हजुर
अब उसको अहिले नाम चाहिँ अब पछिको समयमा चाहिँ उसको दारी माइला भनेर उसलाई अब सबै मान्छेले भनिरहनुहुन्छ होइन।
पहिला अब धेरै अब यो के अरे टेलिफिल्महरू गर्थेँ, अब त्यही भएर पनि त्यहाँबाट दारी पाले भएर घरको माइलो छोरो भएर चाहिँ मैले दारी माइला गरेको।
हजुर हजुर। यहाँ पनि अघि एकजना आन्टीले माइला भन्दै हुनुहुन्थ्यो, तर दारी भनेर सुनेर माइला भनेर चाहिँ सुने क्या, खुसी लाग्यो। अब जस्तै यो त एउटा स्वरोजगारको माध्यम छ होइन, अरूलाई पनि तपाईँ रोजगार दिन सक्नुहुन्छ यदि पछिल्लो समयमा राम्रो भयो भने।
हो एकदम, हो हो हो, एकदम एकदम।
यस्तै राम्रै हुँदै जाओस् कामना गर्न चाहन्छु होइन।
हो
जस्तै के भन्न चाहनुहुन्छ, विदेश जानुभएको धेरै हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ स्वरोजगारको लागि चाहिँ?
हो एकदम। म त हामी जस्तै नेपाली, हामी नेपाली, नेपाल एउटा कृषि प्रधान देश होइन, हामी नेपालमा गर्न सक्छौँ।
हजुर।
जस्तै विदेश जाने भने त केही गर्नु हुन त होला, अब आफ्नो अब त्यो पैसा होला, हुन त फेसिलिटी छैन नेपालमा होइन। जस्तै अब फ्याकल्टी अनुसार फरक हुन्छ, जस्तै डक्टर, इन्जिनियर, पाइलट्सहरू नेपालमा उनीहरूलाई अब सन्तुष्टि नहोला होइन।
हजुर।
एउटा रोजगारै अब जागिरै खाँदाखेरि पनि उनीहरू जति पाउनुपर्ने उनीहरूको अब त्यो दक्षता छ, जति उनीहरू स्किल हो त्यो अनुसार उनीहरूले अब त्यो नपाउला होइन। त्यो नहुँदाखेरि अब विदेश जाने कुरा एउटा भयो र हामीलाई अब विदेश जानुपर्ने आवश्यक म देख्दैन। हामी जस्तो युवा मान्छेलाई एउटा राम्रो कन्सेप्ट भएको, भिजन भएको युवा साथीहरूलाई म के भन्न चाहन्छु भने हामी नेपालको जुनसुकै ठाउँमा बसेर पनि हामी गर्न सक्छौँ। कृषि यो टमाटर खेती मात्र होइन, योभन्दा अरू चिजहरू पनि धेरै छन्, हामी मजाले गर्न सक्छौँ। अलिकति खट्नुपर्छ, मेहनत गर्नुपर्छ। मेहनत गऱ्यो भने यो सबै पैसा छ, ठाउँ ठाउँमा पाइला पाइलामा पैसा छ, हाम्रो भनाइ त्यही छ।
हरियो बोट नै नोट हो कि यहाँ चाहिँ है।
र युवा साथीहरूलाई विदेश जानुभन्दा बरु विदेश जानलाई 10-12 लाख रुपियाँ किन खर्च गर्नुहुन्छ? 10-12 लाख रुपियाँ यहीँ खर्च गर्नुहोस्, नेपालमै गर्नुहोस्, लगानी गर्नुहोस्, तपाईँको लगानी सेभ हुन्छ, कहीँ जाँदैन। र त्यो अनुसारको तपाईँ अब मेहनत गर्नुहोस्, एउटा प्लान बनाउनुहोस् होइन। प्लान बनाएर तपाईँहरू एउटा राम्रो काम, जस्तै कृषिमै भनौँ न, तपाईँको अब एक वर्ष नि हामीले लगभग सबै घटाएर 15-20 लाख रुपियाँ हामीले कमाउँछौँ भने अब यहाँ हाम्रो सबै फ्यामिली, दाजुभाइ, बुढी, छोराछोरी सबै आफ्नो मान्छेसँग हामी आफ्नै समाज, आफ्नै वेशभूषा, आफ्नै सबै आफ्नै चल्छ नि त यता त होइन। त्यो हुँदाखेरि हामीलाई नेपालमा गऱ्यो भने धेरै बेटर हुन्छ। तपाईँको हुन त अब म यहाँ धेरै ठाउँमा गएँ, अब तपाईँको अनुदानको कुरा मात्र होइन, र मलाई त अब यो व्यवसाय गर्नुको लागि मसँग पुँजी पनि थिएन है, स्टार्ट गर्नु सुरुवात गर्नुको लागि मसँग पैसा पनि थिएन। मैले अब एउटा दाइको सहकारी मार्फत मैले अब ऋण लिएँ होइन। मैले वर्षेनी 18% ब्याज तिरेर आएको छु मैले। त्यसको लागि मैले एउटा वाणिज्य ब्याङ्कमा मैले अब माघदेखि मैले निवेदन गरेको अहिले 5 महिना भइसक्यो। किनकि अब हामीसँग कृषि फर्म दर्ता छ, सबै हाम्रो कम्पनीमै छ। उनीहरूले मलाई अब हाम्रो सहुलियत ब्याजमा मैले एउटा फर्म भरेको थिएँ, त्यसको लागि 5 महिना भइसक्यो होइन, कुनै अहिलेसम्म ल एप्रुभै भएको छैन एउटा। हामी त गरिरहेको छौँ नि त। उनीहरू चाह्यो भने नगर्ने मान्छेलाई, आफन्तहरूलाई त्यहाँ डकुमेन्टहरू मिलाएर उनीहरू ऋण दिन सक्छन्, एउटा कुरा त्यो छ। र हामी जस्तो गर्ने युवाहरूलाई म त त्यो नेपाल सरकारको कमजोरी भन्छु, किनकि उनीहरूले ल यहाँ आएको पनि छन्, हेरेको पनि छ। हामीले 18% ब्याज चलाउनु र 6% ब्याज चलाउनु त हामीले किसान हो नि त एउटा होइन।
यो भनेपछि तपाईँहरूको यो कृषि यो फार्ममा कुनैको भिजिट पनि भएको छ कि के छ?
भिजिट भन्नुपर्दाखेरि अब त्यहाँ ब्याङ्कको मैले मान्छेलाई लिएर आएको थिएँ यहाँ, किनकि अब हामीलाई अब थाहा थियो कि अब लोन पाइन्छ, कृषिको लागि लोन पाइन्छ भन्ने थियो, त्यो लेखेको पनि छ, लोन पाउनै पर्छ, पाइन्छ पनि। त त्यसको लागि ढिलाइ भइरहेछ क्या यहाँ, किनकि वास्तै गर्दा
भनेपछि अहिलेसम्म एउटा लिखितमा मात्रै सीमित छ।
हो हो लिखितमा छ, हो हो
भनेपछि तपाईँहरूले पाउनुपर्ने कुनै सेवा सुविधा सरकारबाट अन्य निकायबाट केही पनि पाउनु भएको छैन।
छैन छैन छैन। अनुदानको लागि म लागेको हो, नलागेको होइन। अब यहाँ कृषि ज्ञान केन्द्र छ यता तल, त्यहाँ म गएँ, 2 महिना मैले कन्टिन्यू धाएँ। र त्यहाँ भनेको मैले अब भन्नुपर्दाखेरि यो समग्र सबै साथीहरू हेर्नेलाई जसले मान्छेले अब त्यही हो कमिसन भन्छु म त सिधै कुरा। त्यहाँको स्टाफहरूलाई पनि मनाउनु पर्ने, सबैले मनाउनु पर्ने, त्यति भएपछि मात्र अनुदान हामीले पाउँछौँ, नत्र हामी पाउँदैनौँ।